गुड मर्निङ साथीहरू, आजको यात्रा चाहिँ फेरि खाँदबारीदेखि नुमतर्फको छ र अस्ति चाहिँ छोरा डेनियङसँग चाहिँ म चाहिँ गएको थिएँ नुम, अनि यसपटक चाहिँ छोरी उपासनासँग जाने। अनि के हो, अनि युट्युबरको ना छोरी भएपछि त हाई पनि गर्नुपर्छ नि त, त्यसो भन्दा त के छ हामी जाँदैछौँ भन्नु पनि त सक्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि तर अब यिनीहरूले चाहिँ भिडियो क्रिएटमा चाहिँ अब खासै अब इन्ट्रेस्टिङ नगरेकोले गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै इक्जामको बिदा छ नि त, त्यसले गर्दाखेरि नुम बजारसम्म घुम्नको लागि चाहिँ छोरी उपासना पनि जाने तयारी गरिराखेको छ र हामी तयारी भइसकेको छौँ। फाइनली आजको यात्रा चाहिँ बुबा छोरीको चाहिँ बाल हुनेवाला छ। तपाईँहरूले भिडियो स्किप नगरी हेरिदिनु होला है त। लागौँ भिडियोतर्फ है त साथीहरू। जाने तयारी गरेर चाहिँ यतातिर यो चाहिँ साली है त। भिडियो भनेपछि पिटिक्कै अनुहार छल्छ हेर न, बढी राम्री हुनु पनि गाह्रो छ। अनि यस्तो छ, अनि ऊ चाहिँ पिटिक्कै देखाउन एक झलक चाहिँ देखाइदेऊ नि त, देखाइदेऊ न एक झलक देखाउनु त, राम्रै देखिरहेछ हौ। ल पिटिक्कै मानेन होइन। अनि त्यसले गर्दाखेरि म चाहिँ यतातिर छ, अनि उनीहरू चाहिँ अहिले बसिरहेको छ भने यतातिर बहिनी। लु समिता, अर अब कतिवटा सब्जेक्ट? तिनवटा सब्जेक्ट छ। अनि दुईवटासम्म कस्तो भयो? ठिकै भयो नि? ठिकै भयो नि त। ल पेलेर मजाले पढ्नु होइन। हामी चाहिँ पुगेर अब उपासनालाई एक दुई दिन माथि बस्छ, अनि त्यसपछि चाहिँ आफूले राम्रो तरिकाले इक्जाम दिनु। यसलाई कति इन्ट्रेस्टिङ हुन्छ, सुतेपछि उठेपछि लास्ट रियाक्सन देखाएको क्या, उठेपछि के भन्छ ल, लास्ट भिडियो पनि बनायो नि त्यसलाई। अनि त्यस्तो छ। अनि साथीहरू आजको हाम्रो चाहिँ यात्रा त अघि नै तयारी भइसकेको कुरा मैले तपाईँलाई जानकारी दिइसकेको छु र रमाइलो सिनमा चाहिँ हाम्रो यात्रा हुनेवाला छ, झक्कास हुनेवाला छ है त साथीहरू। पिटिक्कै भयो त, पिटिक्कै। अघि चाहिँ मान्दै मानेन नि त, त्यसले गर्दाखेरि मैले चाहिँ फेरि जबरजस्ती अहिले झुकाएर खिच्नु खोजेको होइन, थाहा पाइहाल्यो।
काबु भइसक्यो क्या
पर छरिरहेछन्। त्यस्तो छर्नु त हुँदैन हौ, नराम्रो पो त, नराम्रो अर्थ पो त त्यो। अनुहार छल्नु हुँदैन है, नराम्रो हुन्छ नि फेरि।
त्यत्रो नि मर्न चाहिँ मर्दैन।
साथीहरू हो बल्ल बल्ल है महँगो, तपाईँहरूले पनि दर्शन भेट गरिदिनु होला होइन, बल्ल बल्ल फेस देखायो नि त। हाम्रो बिहानी यात्रा चाहिँ तयारी भइसकेको छ र खाँदबारी नगरपालिकाको यो जिल्लाको ठुलो बजार खाँदबारी बजार हुँदै हामी चाहिँ अघि बढिरहेका छौँ, छोरी र म। अनि यो जीएसएफ सिनेमा हल है त, तपाईँहरूलाई जिल्लाको पहिलो सिनेमा हल, अत्याधुनिक सेवा सुविधा सहितको। अनि त्यहाँदेखि हामी चाहिँ लागिरहेछौँ नौतर्फ। अनि यो चाहिँ पोखरी बजार हो। अनि हामी पेट्रोल पनि हाल्छौँ, त्यसपछि चाहिँ हामी नुमतर्फ अघि बढ्छौँ। र यो पोखरी बजारको सौन्दर्यता त तपाईँहरूले व्याख्या गरिराख्नु पर्दैन, यहाँ विभिन्न सेवा सुविधाहरू पनि छ है त साथीहरू। अनि यहाँ फुलहरू राम्रो राम्रो डेकोरेसन छ होइन, स्पेसल। कसले फोन गर्यो यो गोजीमा तान तान? अनि फोन आइरहेको छ नि त, त्यसले गर्दाखेरि छोरीले चाहिँ उठाउँ भनिरहेको छु होइन। बाबा हो फोन उठाउनु, उठ्यो। हेलो हजुर दिल भाइ, म नुम लाग्दैछु, म ठ्याक्क अहिले नगरपालिका अगाडि। पसल खोल्नु पुग्नु भनेको। ए, किन आज त आइतबार होइन त? ए के पो आज छ? ए हो त नि साँच्ची है। हो ए ल म चाहिँ बाटो लाग्दैछु दिल भाइ। है त, ल ल ओके। अनि त्यहाँबाट हामी चाहिँ दिल भाइले बिचमा फोन गरेकोले गर्दाखेरि हामी चाहिँ उहाँसँग फोन गरेर हामी चाहिँ अघि लाग्दैछौँ, खाँदबारी हामीले छर्दैछौँ होइन। अनि यहाँको चहलपहल त तपाईँहरूलाई भन्नै पर्दैन होइन, पूर्वी पहाडी जिल्लाहरूमा सङ्खुवासभा जिल्लाको खाँदबारीको चहलपहल त बेग्लै फरक नै छ यो। अनि सुन्दर खाँदबारी नगरपालिका भवन तपाईँहरूले अगाडि देखिराख्नु भएको छ, अत्याधुनिक छ होइन, लिफ्ट सहितको। यहाँ चाहिँ बबाल छ है त साथीहरू। यो चाहिँ मेन पोइन्ट हो र यहाँबाट हामी चाहिँ नुमतर्फ अघि बढिराखेका छौँ। अनि तपाईँहरूले पनि दृश्यमा देखिराख्नु भएको छ यहाँको सम्पूर्ण दृश्यहरू है त साथीहरू। अनि त्यहाँ हामी पेट्रोल लाउँछौँ, त्यसपछि चाहिँ हामी जान्छौँ।
अनि हामीले चाहिँ यहाँ हाम्रो आयोजनामा यहाँ चाहिँ के गर्छौँ भने लाङछोङ फास्ट फुड लाङछोङ क्याफेको अवधारणा अनुसार हामीले चाहिँ यहाँ चाहिँ तयारी गरेका छौँ भने यस्तो छ अवस्था। हामी छोरी र बुवाको यात्रा चाहिँ अब तयार हुन्छ। बिस्तारै अघि जस्तै स्वाट्ट हो, त्यसरी कति सजिलो हुन्छ होइन। अनि यस्तो छ, अनि बबलै छ हाम्रो लाङछोङ क्याफे। हाम्रो लाङछोङ अवधारणा चाहिँ यस्तो छ भने अनि बबलै रहेको छ यात्रा। यता बढी देखाएर यता ज्याकेट लाएर आमा छोरी, अनि यतातिर रनक्क फुलिए जस्तो देखिन्छ, 5 रुपियाँ उब्रियो है।
दिमाग खराब बिहानै।
अनि कस्तो नि त्यति चाबी पनि, अनि आफ्नो ड्युटीको त बिर्सिनु भएन नि त।
त्यो अर्को सुरुवाल लगाएको थियो कि यो लाएर आएको थिएँ, बिर्सी पो राखेको छु क्या।
ए म्यानहरू त ल ल ठ्याक्कै 4500 चाहिँ बिहानै पैसा हराएर आज चैतको लगभग लगभग 29 गते के गर्नु त, यस्तै भइगयो होइन। कस्तो बिहानै हरायो क्या टट। ल कता नमस्कार कता? हामी चाहिँ उकालो लागिरहेछौँ। खाँदबारी नगरपालिकाको मेन बजार यो चाहिँ। अनि म चाहिँ लागिराखेको छु नुमतिर है त साथीहरू। यहाँको यात्रा, यहाँको चहलपहल र यहाँको बजार यस्तो छ होइन। यात्रा रमाइलो छ। यहाँको सबै सम्पूर्ण बजारको ताजा अवस्था तपाईँहरूलाई मैले अपडेट गरिराखेको छु। र यो खाँदबारी नगरपालिकाको मेन बजार हो। यो हिमाबी एरियामा हामी चाहिँ आइसकेका छौँ। पैसा चाहिँ हराइयो हो, तैपनि लाग्यो। हामी चाहिँ यस्तो अवस्था छ यहाँको है त साथीहरू। बवाल यात्रामा छौँ हामी, ब्यारेक आसपास आइसकेका छौँ। यहाँ चाहिँ यहाँको ताजा अवस्था र यहाँको यात्रामा यहाँ चाहिँ हिँडिराखेका छौँ। यहाँको बजारको अवस्था, यहाँको अवस्था सारा यहाँ चाहिँ यस्तो छ भने यहाँको ताजा अवस्था, यहाँको चलन यस्तो छ है। यहाँ चाहिँ यहाँको चलनहरूमा, यहाँको चलनहरूमा तिमीलाई
पोहोरको साल गएको थिएँ होइन?
खोइ एक वर्ष भयो होला हौ नि।
अँ।
अस्ति समर भ्याकेसनमा आयो आएन?
हामी चाहिँ एक वर्षपछि रहेछ उपासनासँग नुम जाँदैछौँ। आजको मौसम चाहिँ अलि धुम्म धुम्म छ होइन। हामी फटाफट अगाडि बढिराखेका छौँ। यहाँको बाटो यस्तो छ, दारा बस्ने है। यहाँदेखि चाहिँ उकालो फर्स्ट ड्राइभ गर्ने ठाउँ छ। यहाँदेखि तपाईँहरूले देखिराख्नु भएको छ स्पेसल यात्रामा होइन। अनि यहाँको झकास यात्रा बबाल छ है त। यस्तो छ यहाँको चलन, यात्रा रहेछ यहाँको चलन, यात्रा रहेछ यहाँको चलन। हामी चाहिँ तुफान गइरहेछौँ होइन। यहाँको बाटो राम्रो छ नि त, त्यस्तो छ। ल ब्याङ्क खोलाको मिठो खाजा खाएर चाहिँ हामी फर्किने तयारी गरिरहेछौँ। यहाँ चाहिँ सबैजना खाजा खान चाहिँ ओर्लिराखेको अवस्था रहेछ। अनि हामी चाहिँ लाग्यो उकालोतर्फ, त्यहाँ निस्केला, यहाँ चाहिँ त्यहाँ रहेछ है त साथीहरू। अब चाहिँ हामी अघि बढ्छौँ। बनिरहेको छ यहाँ चाहिँ सबैजना काम गरिराख्नु भएको छ। अनि त्यहाँदेखि उनीहरू चाहिँ सडकमा यसरी काम गर्दाखेरि चाहिँ कति दुःख हुन्छ। उपासना, सडकमा यसरी काम गर्नु कति दुःख हुन्छ होइन। त्यसले गर्दाखेरि हामी पढ्ने, हामी गर्दा पनि एग्री डेभलप एग्री गर्नु पर्यो प्रविधिको होइन। आफ्नै ड्युटी गर्ने, आफ्नै बिजनेस गर्ने। जागिर खायो भने ठुलो ठुलो जागिर मात्रै खानुपर्छ, हाकिमभन्दा माथि मात्रै, त्यस्तो नत्र भने बिजनेस गर्ने, फेमस हुनु, त्यस्तोतिर पो जानुपर्छ त। 25 इयरसम्म इन्जोय गर्ने हो, त्यहाँदेखि लास्टमा 25 पछि बिहे गर्ने होइन। अनि त्यहाँदेखि परिवार चलाउने, त्यो त्यसले गर्दाखेरि अहिले त तिमीहरू 15 मात्रै होइन। बाटो यस्तो राम्रो छ होइन, झकास तरिकाले रमाइलो तरिकाले हामी बुवा छोरी चाहिँ हामी जाँदैछौँ। अनि हाम्रो यात्रा चाहिँ झकास भइरहेको छ होइन। बबाल यात्रामा तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ हाम्रो यात्रामा चाहिँ कमेन्ट गर्दै पनि जानु होला है त साथीहरू। अनि एकदमै रमाइलो भइरहेको छ होइन यो चाहिँ। अनि दिमाग फ्रेस गर्नु हिँडेको होइन त उपासना, अब पढ्नु पर्ने होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ अब केही बिदाको टाइममा चाहिँ फ्रेस हुनु खोजेको हो नि त हामी होइन। त्यसले गर्दाखेरि डाँडा काँडा सबै हेरेर जानुपर्छ, दिमाग फ्रेस। अनि त्यसपछि समर भ्याकेसन मात्रै खाली हुन्छ, अनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यहाँदेखि चाहिँ यस्तो बाटोहरू धमाधम काम भइरहेको छ। यहाँ चाहिँ हाम्रो चाहिँ यात्रा निरन्तर अघि बढिरहेको छ। हाम्रो यहाँ हेर्नु है, यस्तो मजाले उहाँ टक्क अनुहारलाई मुठा पारेर काम गरिराख्नु भएको छ। सायद उहाँको पनि परिवार बालबच्चा होला होइन, होइन उपासना? अनि त्यसले गर्दा दुःख गरेको होला मान्छेहरू होइन। सबै सङ्घर्ष गरेछ पैसा कमाउनुको लागि होइन। उसको छोरीहरू होला, छोराछोरीहरू होला, अनि नाता नातिनीहरू होला, तिनीहरूलाई पढाउनु पर्छ होला, अनि उसले पनि खानु पर्यो होइन। त्यसको लागि उनीहरूले धेरै स्ट्रगल गरेको। अनि यदि त्यो मान्छे जागिर छ भने त होइन, उसले त के गर्थ्यो होला नि त होइन। तर होइन जागिर छैन, त्यसले गर्दाखेरि उसले हार्डवर्क गरिरहेछ होइन। अनि अब हार्डवर्क पनि कस्तो ठाउँमा गर्ने भन्ने कुरो पनि हुन्छ।
अनि विद्वानले के भनेको छ भने सबै मान्छेले हार्डवर्क र परिश्रम गर्ने मान्छे जति सबै पैसा कमाउने भए त तिनीहरू सबै बिलिनियर्स हुन्थ्यो अरे होइन। तर त्यो मात्रै होइन, दिमाग चाहिन्छ अरे क्या। यहाँ त दिमाग भएको मान्छे बिलियनर्स भएको रहेछ होइन। तर बिहानदेखि रातिसम्म काम गर्दैमा पैसा कमिने चाहिँ होइन, दिमाग पनि लाउनुपर्छ। अनि त्यो कुरा पनि हामीले सम्झिनुपर्छ। हामी चाहिँ भोटेबास आइसकेका छौँ, छ्याङकुटीतर्फ चाहिँ अघि बढिरहेको छ र भोटेबासको मौसम चाहिँ आज अलिकति तुवालो लागेर चाहिँ मौसम धुम्म छ, तैपनि हाम्रो यात्रा चाहिँ निरन्तर जारी रहेको तपाईँहरूले देखाइराख्नु भएको छ। र हाम्रो यात्रा चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्दै जानु होला है त साथीहरू। फाइनल्ली हामी छ्याङकुटी डाँडा आइसकेको छौँ अनि यात्रा पनि आनन्द आइरहेछ। र यहाँको डाँडामा चाहिँ एकपटक हावा जसले पनि खान मन लाग्छ यो ठाउँमा, अनि रमाइलो छ। अनि एकदमै रमाइलो यात्रा इन्जोय साथ हामी चाहिँ हिँडिराखेका छौँ। अनि यस्तो छ बाटो चाहिँ, हामी तुफान गाडी, हामी चाहिँ 10 बजे चाहिँ पुग्ने हाम्रो टार्गेट हो, तर मौसम सफा छ र सफा छैन, त्यसले गर्दाखेरि अलिक छिटो पुगिन्छ कि, किनभने भिडियो बनाएर डाँडामा निस्किने एकछिन कि निस्किन मन छैन? छैन? ल त्यसो भने आज मौसम धुम्म छ होइन, त्यसले पनि हो, फर्किँदा निस्कौँला होइन। हाम्रो चाहिँ कम्पिटिसनमा जाँदैछ साथीहरू होइन, बगारको साथमा साथीहरू अघि अगाडि गाडीमा छ भने हामी पनि अघि अघि छौँ। कम्पिटिसन गरेको जस्तो तरिकाले अलिक नजिक बस। अनि यहाँ साथीहरू चाहिँ लामा स्टोर, लामा स्टोर, लामा स्टोर बबाल छ है त साथीहरू एकदम। हामी पनि अपडाउन गरौँ त, किनभने भिडियो बन्दैछ नि त, त्यसले गर्दाखेरि। वा हाम्रो कम्पिटिसन चाहिँ चलिरहेछ झक्कस तरिकाले होइन। अनि उहाँहरू पनि रेसमा हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि बबाल हाम्रो यात्रा चाहिँ भइरहेछ होइन। अनि हाम्रो चाहिँ यस्तो छ, हामीले ओभरटेक गरिसकेका छौँ र एउटा चाहिँ बाँकी रहेको छ है साथीहरू। वा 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 कुवा पानी आइसकेको छ, कुवा पानी लेकै लेक हामी चाहिँ क्षितिज पारी पारी हुँदै चाहिँ हिँड्दैछौँ। यहाँदेखि चाहिँ हाम्रो याफू पनि देखिन्छ। आज चाहिँ मौसम धुम्म भएकोले गर्दाखेरि देखिँदैन। यहाँदेखि पारी कुहिरो भएको चाहिँ याफू हो। माछा लाँदै रहेछ साथीले। वाउ स्पिड, पानी सिमसिम परिरहेछ है तपाईँहरूलाई। Welcome सुके पातल, सुके पातल आइसकिएको छ र तपाईँहरूले सुके पातलमा चाहिँ हिलम्य भएर हिँडेको धेरैजनाले हिँड्नुभयो होला, भोग्नुभयो होला होइन। तर अहिले बाटो चाहिँ राम्रो छ, सुके पातलमा ढलान भइसकेको छ होइन। अझ चाहिँ पानी अलिकति छिटै राखेको छ, बर्खा लागेको लेकमा चाहिँ पानी पर्या पर्याइ छ, तराईतिर चाहिँ गर्मी लागेको लागेकै छ है त साथीहरू। यसपटकको माघ पुसको जाडो चाहिँ चैतमा आएको छ होइन। अनि त्यो अवस्था पनि त तपाईँहरूलाई मैले त जानकारी गराउनु पर्यो। अनि त्यसले गर्दाखेरि हामी चाहिँ सुके पातल उँधी आइसकेका छौँ। अनि यात्रा पनि झक्कास भइरहेको छ है त साथीहरू। यो बाटो अनि तैपनि पानी परे पनि हामी चाहिँ हिँडेको हिँडेकै सेतो लुगा उपसान लगाएको छ, फेरि हिलोमा जोगाउनु पर्ने। चाहिँ आइपुग्यौँ फाइनल्ली चाहिँ ठ्याक्कै। अनि नुम बजार। ओ यो कुकुरहरू खेलेछ। काका नमस्कार। हजुरबालाई नमस्कार गर हजुरबालाई। अनि कता काका तपाईँ साँच्ची? ए कहाँ भन्नुभयो?
म भन्ने
ल यहाँ त बन्द पो रहेछ त, लम्फू रहेछ पुरै। यहाँ बाटो यस्तो रहेछ, अब के पो गर्नु होइन, के को।